हिँड्यौँ। अब हामी चाहिँ यहाँ नजिकै छ मेडिकल, त्यहाँ मेडिकल छोरीलाई चेकअप गराउनुको लागि बन्नको लागि स्काभेटरलाई खन्दैछ। ए हेर्नुहोस् त है, भिड रहेछ, यहाँ पर्खिरहेको छौँ। उता हेर्नु यसो गर्नु हामी गर्नुहुँदैछ छोरीलाई चाहिँ बाफ लिनुपर्छ। ए ल अब हामी चाहिँ मकै खाने पऱ्यौँ। भर्खर ताजै हो नि है, गुलियो छ।
हजुर, भर्खर पोल्दै गुलियो छ हजुर।
दुइटा दुइटा दिनुहोस् न। ल ल खाइसक्यो साथीहरू मकै, तातो तातो मकै। हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Nina Rai. I hope हजुर पनि आराम कुशल हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लग साथ उपस्थित भइसकेको छु। आशा हजुरले भिडियो मन पराएर अझ माया गरिदिनु हुनेछ भनेर। अहिले चाहिँ बेलुका भइसक्यो, म चाहिँ भिडियो स्टार्ट गर्छु किनभने छोरी अलिकति बिरामी छ नि त, रुगा खोकी लागेको छ। अनि अब बाफ लाउन हुन्छ कि अब छाती चेक गरेर के हुन्छ, म मेडिकल जाँदैछु, त्यही भिडियो स्टार्ट गर्दैछु। आशा छ हजुरहरूले भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु हुनेछ र माया पनि गर्नुहुनेछ। र भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक र सेयर गर्नु चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गर्दैछु साथीहरू। बुढा छोरी निस्किसक्यो, अब म पनि निस्किनु पर्ने हुन्छ साथीहरू। हतार हतार गर्दै म पनि रेडी भएर नि हिँडिसकेँ। ल कस्तो गर्मी छ। ल अब म चाहिँ हिँडेँ साथीहरू, गर्मी गर्मी त्यही भएर टी सर्ट मात्रै लगाएर हिँडेँ। अहिले दिन्छु ल। अँ ल म चाहिँ हिँड्दैछु, अलिक घाम मस्त आउँदैछ, पहेँलो घाम मिलमिले। उता बाउ चाहिँ उता अगाडि हिँड्दैछ। ल हिँड्यौँ। अब हामी चाहिँ यहाँ नजिकै छ मेडिकल, त्यहाँ मेडिकल छोरीलाई चेकअप गराउनुको लागि। त्यो तिखर घाम लागेको, बेलुका कस्तो आउने घाम। कुदुम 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 कुदुम।
कत्रो ठुलो बाटो भयो है।
ए ल साथै हाम्रो यहाँ बाटो पनि बन्दैछ है, म हजुर देखाउँछु। बन्नको लागि स्काभेटरलाई खन्दैछ। ए हेर्नुहोस् त है, सब कत्रो ठुलो बाटो देखेको हेर्नु त है। अब हाम्रोतिर खन्न बाँकी छ, म हजुरलाई पनि देखाउने छु। ए अब चाहिँ पिच हुने पऱ्यो यो साल चाहिँ हाम्रो बाटो, न त हिलोमा कस्तो ग्याज ग्याज हुन्छ बर्खामा। अब चाहिँ राम्रो हुने पऱ्यो। छोरी अगाडि हिँड्दैछ, रुगा मार्गीलाई उसको नाक टालेर घ्यार घ्यार गर्दैछ। त्यो एउटा चाहिँ यसो चेकअप गरायो दबाई ल्याउनु भनेर हामी चाहिँ हिँड्यौँ तिनजना, बुढाबुढी र छोरी। यो बाटो हामी चाहिँ चौरीको बाटो जाँदैछौँ। ल साथीहरू यहाँ पनि अब घर आउनु सुरु भएछ। यहाँ जग खन्दो रहेछ है, सब यो प्लटिङ बनाएको थियो, अब घर पाउनु सुरु गरिसकेछ है। गिटी बाजा झार्दो रहेछ। बिस्तारै यता पनि घरले भरिन्छ है। यति खाली ठाउँ त यो पनि अब सबै भरिनै पर्यो। अन्त शीतल हावा आएछ सर यहाँ छैन नि साथीहरू। वाउ क्या शीतल भएछ, बेलुका बेलुका भएर चिसो चिसो हावा आइरहेछ, रमाइलो भइरहेको छ। अन्त कस्तो दामी उता फुलहरू पनि उता फुलिरहेछ। यहाँ हामीले देखाउँछु ल म, बगनबेलिया पर्पल कलरको चाहिँ कस्तो दामी फुलेको छ क्या। अहिले त सिजन छ नि त यसको, त्यही मेरो पनि छ घरमा, तर मेरो चाहिँ सानो बोट छ नि होइन त है। वाउ होइन न, देख्नुभयो फुल होइन त, वाउ कस्तो दामी फुलेको छ। ल हिँड्यो अब सरासरी। ल छोरी अघि अघि म पछि पछि पछ्याउँदै अब चाहिँ रोडमा आइपुग्यौँ। यहाँ पनि छ मेडिकल, तर हामी चाहिँ सधैँ प्रायः अलिक तल पर गर्छौँ त, त्यहीँ जान्छौँ सधैँ। यो चाहिँ भर्खर नयाँ खोलेको हो। ल हामी चाहिँ अब मेडिकल आइपुग्नु आयो नि, हामी चाहिँ प्रायः सधैँ यही गर्छौँ त, त्यही भएर यहीँ आउँछौँ। म त बाउ छोरी अगाडि अगाडि हिँड्दैछ। ल सूर्यधन फार्मेसी, हामी चाहिँ यहाँ उयो मान्छेहरू चाहिँ आइसक्नुभयो।
यहाँ चाहिँ अलिक भिड रहेछ, एकछिन पालो कुर्नुपर्ने रहेछ। अलिक भिड रहेछ, यहाँ पर्खिरहेको छौँ। यता हेर्नु रहेछ न हामी यता बुढा बसिराख्नु भएको छ। अब एकछिन टर्नमा कुरेर बसिरहेको छौँ। अँ त जानुहुन्न, जानुहुन्न क्या छोरी? छोरी के भएको छ? आया भएको छ छैन? अन्त छोरीलाई चाहिँ खास चाहिँ होइन एकदम घ्यार घ्यार गर्छ छाती अनि खोक्छ क्या, त्यही भएर चाहिँ एकदम चेकअप गरेर अब चेकअप गराउने अनि बाफ लिनुपर्छ कि दबाईले हुन्छ। त्यही भएर हामी चाहिँ दार्जिलिङ मेडिकल आएको छौँ साथीहरू। टर्न आउनु आँटो, अब उहाँहरू पछि हाम्रो टर्न आउँछ। आउनु हामी अब बस्छौँ। अब चेक गर्नुहुँदैछ छोरीलाई चाहिँ। बाफ लिनुपर्छ, बाफ लिनुपर्छ छ, बाफ लिनुपर्छ पर्दैन?
के चाहिँ लागेको छ नानुलाई? हजुर, बाफ लिनु पर्दैन, बाफ लिनु पर्दैन। अहिले हजुरले के गर्ने भने एउटा नर्मल खोकीको औषधि खुवाइदिनु गर्ने।
बाफ लाउनु
बाफ अलिक बढी भयो भने बाफ लगाइदिनु हुन्छ म्याम।
त्यो आज लाउनु परेन है बाफ चाहिँ छ, बाफ लाउनु परेन है।
हजुर, अहिले बाफ लाउनु पर्दैन, तपाईँले चाहिँ यही औषधि खुवाइदिए हुन्छ म्याम है त।
ए हुन्छ,
यसलाई अहिले यो रुगा खोकीहरू यो मौसम चेन्ज भएको समस्याले गर्दा भयो। नाक टाँसिने त्यस्तो भएको छ? हजुर, नाक टाँसिने त्यस्तो भएको छ?
नाक टाढिने त्यस्तो खासै धेरै चाहिँ भएको छैन।
ल, सानी मान्छेलाई के गर्ने भने यो बिहान दिउँसो बेलुका 10 ml खुवाइदिउँ,
उसले त्यो अलिकति घ्यार घ्यार गरेको
हजुर
यसैले ठिक भइहाल्छ। त्यस्तो छाती पुरै इन्फेक्सन छैन, अनावश्यक रूपमा एन्टिबायोटिक खुवाउनु हुन्न क्या सर है।
हजुर।
यो एक टाइम है त, यो एक टाइम खुवाउनु निकाल्छ सानो मान्छे।
मैले कफहरू निस्किन्छ त।
पेमेन्ट पनि गरेर चेकअप गराएर हिँडिसक्यौँ दबाई लिएर। अब त्यहाँनिर मकै छ, अब मकै खाने।
ल बाई छोरी, बाई बाई।
बाई बाई गरिदिनु, बाई डक्टर।
बाई डक्टर अरे
अब चाहिँ हामी हिँड्यौँ, उता मकै रहेछ, अब मकै खाने, हरियो मकै।
जाने।
यहाँनिर चाहिँ मकै रहेछ, हरियो मकै पोल्दै हुँदो रहेछ अङ्कलले। अब खाने हो। अन्त छोरी ल मकै कसरी छ मकै?
35 रुपियाँ हजुर।
35 रुपियाँ। ल अब हामी चाहिँ मकै खाने पऱ्यौँ। भर्खर ताजै हो नि है, गुलियो छ।
हजुर, भर्खर पोल्दै गुलियो छ हजुर।
दुइटा दुइटा दिनुहोस् न ल। हामीले मकै पनि लिइसक्यौँ। मकै अब खाँदै जाने घरतिर, एक एकवटा बोलेर खाँदै जानुपर्छ ल।
म खाँदिनँ।
त्यो माथि यता दिन्छु।
मुने
हामीले चाहिँ यता मकै बोकेर पनि हिँड्यो घरतिर। अब चाहिँ यता झोलामा मकै बोकेर घर हिँडियो। अब घरमा पुगेर खाने हो, बाटोमा धुलो धुलो छ, त्यही भएर घरमा पुगेर खाने हो। बाउ छोरी अगाडि अगाडि हिँड्दै अनि यता म छु। अब चाहिँ घरमा जाने अनि मकै खाने हो। तपाईँ मकै, हरियो मकै। अब कुकुर नि नाइमे।
डर लाग्छ।
ल साथीहरू, अब म चाहिँ हजुरलाई घरमा पुगेपछि भेट्छु है त। म चाहिँ घर आइपुगेँ। सुप्तुलुङ निवास भनेर चाहिँ सुप्तुलुङ उता देखेछ, ऊ पर सुप्तुलुङ निवास म त देखिन छ, म देखाउँछु। सुप्तुलुङ भनेको चाहिँ राई भाषामा चाहिँ के पो चुला अरे हौ, तिन चुला भनेर त्यहाँदेखि लेखेको छ। म चाहिँ सुप्तुलुङ निवास ल आइपुग्यौँ। यहाँ हाम्रो चाहिँ बाटो आइपुगेँ, घर आइपुग्यो साथीहरू। माथिबाट ल्याइदिन्छु, माथिबाट ल्याइदिन्छु ल, धागो माथिबाट। यहाँ हाम्रो त्यति बेला चाहिँ धागो माग्नु थियो क्या, ल्याइदिन्छु भनेको थियो, माथिबाट ल्याइदिन्छु ल, ल अनि माथि चाहिँ ल्याइदिन्छु भनेको नि। ल चिसोले। ल अब साथी एकछिन बस्ने, अब अनि मकै खान्छु। अब चाहिँ म तातो मकै फेरि सेलाउँछ नि त खाने। अब यहाँ मकै कस्तो नअरेको यो। ल मकै, हरियो मकै दराम दराम भने जस्तै।
खाने साथै म चाहिँ मकै खाएँ, तत्ता सिलाउँछ। माइली मिठो रहेछ, गुलियो रहेछ है। अन्त कोही कोही त कस्तो बासी भएर मिठो हुँदैन, अहिले चाहिँ गुलियो रहेछ। जस बाफ लाउनु नपर्ने रहेछ। अनि दबाई दिनुभयो, त्यहाँदेखि छातीमा अलिक सफाइ छ, त्यति लाउनु पर्दैन अरे, अनि दबाई दिनुभएको छ, त्यही दबाईले नै निको हुन्छ साथीहरू। अनि त्यो फर्क्यौँ। अनि बाटोमा आउँदा मकै भेटेर मकै किनेर ल्यायौँ, अनि खाँदैछु, आधी खान्छु आधी छोरीलाई। बुढो चाहिँ मन पराउन खान्छ मकैहरू। अनि आमा छोरी चाहिँ अब मकै कराम कराम खाइयो, मकै कराम कराम खान्छ।
बुनिया हो बुनियालाई
अँ देखो आज यो
This is the money. This is
ल खाइसक्यो साथीहरू मकै, तातो तातो मकै,
Raise.
मकै खायो, मिठो भयो। अब चाहिँ फोनमा पानी लाउनु पर्ने रहेछ त।
लगानु हुने।
ल आज भिडियो यति नै साथीहरू। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र अहिलेसम्म भिडियोलाई साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो छोरीलाई गेट वेल सुन पनि भनिदिनु होला। यति भन्दै आज बिदा हुन्छु।
Daddy mermaid, the mermaid, the mermaid.
See you next vlog. Bye bye.